दर्शक महानुभावहरू, आजको यस एपिसोडमा मैले मेष राशि, मेष लग्नका जातकहरू, विशेष गरी चन्द्र राशिको आधारमा मेष राशिका जातकहरूको लागि, दाजुभाइ, आमा, दिदी, बहिनी, बुवाहरूको लागि कस्तो छ मेष राशिको लागि 2079 साल समग्रमा मन्थ वाइज महिना महिनाको मैले प्रभाव र गोचरीय प्रभाव र फल यस भिडियोमा राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। 2079 साल कस्तो रहनेछ, 2079 सालमा ग्रहको स्थिति कस्तो रहनेछ, ग्रह गोचरको प्रभाव कुन कुन राशिलाई कस्तो रहनेछ, त्यो श्रृङ्खला आजबाट मैले सुरु गर्दैछु। र अब नयाँ साल पनि करिब हामी नयाँ नजिक पुगेका छौँ। र दर्शक महानुभावहरू, ग्रहहरूको प्रभाव म अलिकति यहाँहरूलाई केही ब्याकमा लैजान चाहेँ। केही चिजहरू ग्रहको प्रभावमा नै मैले जुन चिजहरू भनेको हुन्छु त्यो चिजहरूको एनालाइसिस यहाँहरूले राम्रोसँग गर्नुभएको होला। मैले पल्सालाई जेल चलान हुन्छ भनेर भनेको थिएँ, पल्सा जेल चलान भइसकेका छन्। र रसिया युक्रेन युद्धले डेन्जर मोड अपनाउन सक्छ र यो चाँडै चाँडै यो समाधान हुने वाला छैन, मैले देख्दिनँ। यसले धेरै नराम्रो प्रभाव भूगोलमा पार्नेछ र सबै देशहरूको बिचमा एक प्रकारको युद्धमय स्थिति बन्नेछ। यसबाट जन्मिएको पराकम्प जुन हुन्छ, प्रभाव रियाक्सन जुन हुन्छ वर्ल्डमा पर्नेछ र त्यसले विभिन्न देशमा तरङ्गित बनाउनेछ, पोलिटिक्समा उतराव चढाव बनाउनेछ र यिनीहरूको समर्थन र विपक्षमा दुई ध्रुवमा बाँडिनेछ शक्ति राष्ट्रहरू भनेर मैले जसरी तपाईँहरूलाई भनेको थिएँ। आज तपाईँहरूले विश्व परिवेशलाई मध्यनजर गर्नुभएको छ। विश्व परिवेश दुई ध्रुवमा बाँडिएको नै छ अहिलेको अवस्था। एउटा रसियाको समर्थनमा धेरै कम छ भने नेटोको अलग कोलिसन बनिराखेको छ अमेरिकाको समर्थनमा र चाइनाको यतातिर चाहिँ अलग्गै एसियन मुलुकहरूमा चाइनाको अलग्गै किसिमको प्रभाव र ताइवानमाथिको चाइनाको प्रभाव र अरबी देशहरूको बिचको टकराव र इजरायलसँगको सम्बन्ध, जुन किसिमको दुई ध्रुवमा शक्ति राष्ट्रहरू बाँडिएर आफ्नो आफ्नो स्वार्थको लागि यिनीहरूले एकपटक तहल्का मचिनेछ, पृथ्वी युद्धमय अवस्थामा जानेछ भनेर मैले भनेको थिएँ। तपाईँहरूले देख्नु भएको छ, मूल्याङ्कन गर्नुभएको छ। दर्शक महानुभावहरू, बोलेका शब्दहरू, भगवानको वाणीहरू, ग्रहको चाहिँ प्रभावको बारेमा मैले चाहिँ ग्रहको वाणीहरू मैले यहाँहरूको समक्ष राख्ने गरेको छु र यसलाई कसरी लिने गर्नुभएको छ, कसरी बुझ्नुभएको छ। एउटा मात्रै भिडियो हेरेर यो सबै कुरोहरू बुझ्न गाह्रो हुन्छ। ज्योतिषको भाषालाई कर्मिक रूपमा एक भिडियो अर्को भिडियोसँग लिङ्क हुन्छ, सम्बन्ध राख्दछ र त्यसरी राम्रोसँग बुझ्नुभयो भने कयौँ दर्शकहरूले यसलाई नजिकबाट बुझ्नुहुन्छ र ज्योतिषमा जिज्ञासा राख्ने धेरै मित्रहरू हुनुहुन्छ। तपाईँहरूले राम्रोसँग एनालाइसिस गर्नुभएको छ, हरेक शब्द शब्दलाई केलाउनु भएको छ, त्यसप्रति म गौरव गर्दछु। र दर्शक महानुभावहरू, यस नयाँ वर्ष 2079 मैले करिब टेलरको बारेमा यहाँहरूलाई जानकारी दिइसकेको छु। तथापि कामना गरौँ, भगवानसँग प्रार्थना गरौँ, वर्ष सबैको लागि सुखद रहोस्, सबै प्राणीहरूको कल्याण होस्, कोही पनि आतङ्कित हुन नपरोस्, कोही रुन नपरोस्, कसैले परिवार गुमाउन नपरोस्, कसैले घरबारविहीन हुन नपरोस्, कोही विस्थापित हुन नपरोस् र परमात्माको करुणा रहोस्। हामी बाबा पशुपतिनाथ, हाम्रो राष्ट्रदेव पशुपतिनाथ भगवान हुनुहुन्छ, मुक्तिनाथको देश हो, माता गोरखकालीको देश हो, मनकामनाको देश हो, पाथिभरा माताको देश हो। विभिन्न शक्तिपीठहरू छन्, विभिन्न पवित्र नदीहरू छन्, देवभूमि छ, यज्ञ यज्ञादिहरू हुन्छ। अनि फेरि पनि जति नै नास्तिकहरू भरिए तापनि यो देवभूमिमा देवकार्यहरू चलिराख्छन्, भगवानको अनुष्ठानहरू भइराख्दछ। त्यसले पनि धेरै दुष्प्रभावहरूलाई न्यून गर्छ। निश्चित रूपमा हामी त्यसरी गरौँ र त्यतापट्टि चाहिँ हामी विश्वस्त रहौँ र हाम्रा गोचर र कुण्डलीमा पनि यदि यस्तै प्रकारका दुष्प्रभावहरू छन्, ग्रहहरूको गोचरहरू राम्रो बनेको छैन भनेदेखि, दशा राम्रो बनेको छैन, गोचर राम्रो बनेको छैन भने समयमा नै ग्रहको उपायहरू गर्नाले धेरै दुष्प्रभावहरूबाट बच्न र बचाउन सकिन्छ। दर्शक महानुभावहरू, भरोसा गर्नुहोस्, ज्योतिष कथा सुन्ने होइन, समाधानका उपायहरू छन् र सठिक समाधानका उपायहरू समयमा जानकारी गरेर समयमा नै प्रिभेन्सन गरियो भने, ग्रहलाई चित्त बुझाइयो भने ठुलो अनिष्ट र दुर्दशाबाट बच्न र बचाउन सकिन्छ। त्यसको लागि यहाँहरूले बुझ्न आवश्यक छ। बुझेर रिमेडिजहरू अर्लियर यसको रिचुअल रिमेडिजहरू गर्दा निश्चित रूपमा त्यसको दुष्प्रभावहरू कम गर्न, न्यून गर्न सकिन्छ। दर्शक महानुभावहरू, त्यसै क्रममा आज म मेष राशिको जातकहरूको लागि समग्रमा 2079 साल कस्तो छ, कुन कुन महिना मन्थ वाइज यहाँहरूलाई जानकारी गराउनेछु। कुन कुन महिना तपाईँको लागि फेभरमा छ, कुन कुन महिना तपाईँहरूको लागि चाहिँ अप्ठ्यारो छ र अलिकति सावधानी र सतर्कता अपनाउनु पर्नेछ, यस सन्दर्भमा पनि म जानकारी गराउनेछु। मन्थ वाइज 12 महिनाको जानकारी गराउनेछु। तपाईँलाई वैशाखदेखि लिएर गएर चैत्रसम्म, आगामी चैतसम्म सम्पूर्ण ग्रहको गतिविधिको आधारमा पार्ने प्रभावको बारेमा जानकारी गराउनेछु। साथमा हरेक राशिको र लग्नको अधिपति र राशिको अधिपतिको प्रभाव अनुसार वर्ष चल्नेछ। अन्य ग्रहहरूको गोचरको त चल्नेछ, तर राशिफल बताउँदाखेरि वार्षिक मासिक राशिफल बताउँदाखेरि त्यो राशिको अधिपतिको स्थिति, त्यो लग्नको अधिपतिको स्थिति कस्तो रहनेछ त्यसको आधारमा शुभाशुभ फलादेश गर्न आवश्यक हुन्छ दर्शक महानुभावहरू। र यसरी नै आज पहिलो राशि मेष राशिको लागि समग्रमा 2079 साल कस्तो रहनेछ म जानकारी गराउनेछु। भिडियो तपाईहरुलाई कस्तो लाग्छ अन्तिममा तपाईको प्रतिक्रिया अवश्य दिनुहोला र जो दर्शकहरू नियमित रूपमा मसँग जोडिनु भएको छ र मेरो भिडियोलाई हेर्नुहुन्छ, हेर्ने गर्नुभएको छ, तपाईहरूप्रति आभार व्यक्त गर्दछु। र नयाँ दर्शकहरू जो हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ मेरो च्यानललाई भने यो च्यानलसँग निरन्तर जोडिराख्नुहोस्। प्रत्येक ग्रहका गतिविधि र प्रभावको बारेमा जानकारी गराउनेछु। ज्योतिष वास्तु सम्बन्धीका सठिक चाहिँ भविष्यवाणी र सठिक उपायहरू पनि, सरल उपायहरू पनि यहाँहरूलाई समय समयमा जानकारी गराउनेछु र विभिन्न तान्त्रिक प्रयोगहरूद्वारा जीवनमा आइपर्ने कठिनाइहरूलाई कसरी न्यून गर्न सकिन्छ, कसरी कम गर्न सकिन्छ र कसरी जीवनलाई सफल बनाउन सकिन्छ त्यसबारेमा पनि चर्चा हुन्छ। मैले एपिसोडहरू राख्ने गरेको छु। यहाँहरू समक्ष सोसँग जोडिनको लागि पनि यस च्यानललाई सधैँको लागि सब्सक्राइब गर्नुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस्, अलमा दबाउनुहोस् र हाम्रो च्यानलसँग सधैँ जोडिनुहोस् ताकि यस्तै ज्ञानका भिडियोहरू तपाईँहरूसम्म पुगिरहेकोस्। यति भन्दै दर्शक महानुभावहरू, अब नयाँ वर्ष 2079 मेष राशिको लागि, पहिलो राशिको लागि कस्तो रहनेछ आउनुहोस् अब म प्रारम्भ गर्न गइराखेको छु। सर्वप्रथम यो राशिमा कुन कुन मेन ग्रहहरूको स्थिति कस्तो रहनेछ यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। र त्यसै क्रममा दर्शक महानुभावहरू, तपाईँको मेष राशि छ, मेष राशिको स्वामी मङ्गल हो, मेष लग्नको स्वामी मङ्गल हो र मङ्गलको विशेष गतिविधि र गोचरको आधारमा विशेष प्रभावको त महिना वाइज म भन्ने छु, तपाईँहरूलाई जानकारी गराउनेछु। त्योभन्दा पूर्व वर्षभरि ग्रहहरू, मेन ग्रहहरू जस्तो बुधको, मङ्गलको, शुक्रको गोचर परिवर्तन भइराख्नेछ। चन्द्रमाको त यहाँहरूलाई थाहा छ, 2.25 दिन मात्रै एउटा राशिमा रहन्छ। यो 2.25 दिनमा गोचर परिवर्तन गरिरहन्छ चन्द्रमाले। र सूर्यले एक महिना एउटा राशिमा गोचर गर्दछ भने शुक्र, बुध र मङ्गलले 45 दिन, शुक्रले करिब 25 टु 28 दिन, मङ्गलले 45 टु 48 दिन र बुधले 20 टु 22 दिन, करिब एउटा राशिमा गोचर गर्दछ र त्यसको गोचर प्रभाव अलग अलग हुनेछ। जति जति बेला गोचर परिवर्तन हुन्छ त्यतिखेर मैले जानकारी गराउने नै गरेको छु। खास गरेर चाहिँ लामो समयसम्म गोचर एउटा राशिमा रहने ग्रहहरू हुन् देवगुरु बृहस्पति करिब 13 महिना, त्यसपछि राहु र केतु 18 महिना र शनि 2.5 वर्ष एउटा राशिमा गोचर गर्दछन् र यी चार ग्रहहरू नै हाम्रो जीवनमा सबभन्दा धेरै प्रभाव पार्दछन्। र यो वर्ष समग्रमा 79 सालभरि देवगुरु बृहस्पति मीन राशिमा गोचर गर्नेछन् दर्शक महानुभावहरू। अनि त्यसरी नै अब यस राशिमा शनिले दशम र एकादश स्थानमा गोचर गर्नेछ, केही समय एकादश स्थानमा गोचर गर्नेछ भने वर्षभरि नै करिब फेरि मकर राशिमा वक्र भएर गोचर गर्नेछ र यो आउने माघ 2 गतेसम्म यो मकर राशिमा नै वक्र अवस्थामा गोचर गर्नेछ। त्यसको प्रभाव कस्तो रहनेछ त्यो पनि मैले यहाँहरूलाई जानकारी गराउनेछु। र त्यसै गरी देवगुरु बृहस्पति तपाईको मीन राशिमा गोचर गर्नेछन्, तपाईको राशिबाट द्वादश स्थानमा बाह्रौँ भावमा व्यय भावमा गोचर गर्नेछन् र शनिको स्थिति तपाईको 11 र 10 मा रहनेछ भने राहुको लग्नमा रहनेछ र केतुको सातौं स्थानमा सप्तौं स्थानमा रहनेछ। मेष राशि र मेष लग्नको जातकहरूको लागि अब लग्न कुण्डली अनुसार तपाईको त्यहाँ कहाँ परेको छ त्यो भने हेर्न बाँकी छ। र यो चाहिँ तपाईको चन्द्र राशि यानि नाम राशिको आधारमा हेर्नु होला, यो बेटर रहन्छ। अब सबभन्दा पहिला दर्शक महानुभावहरू जुन छ तपाईको 15 गतेबाट, वैशाख 15 गतेबाट देवगुरु बृहस्पति जुन छ तपाईको भाग्यभावको मालिक व्यय भावमा गोचर गर्नेछन्, खर्च अत्याधिक गराउँदैछ यसले। मैले पछिल्लो उसमा यहाँहरूले यस सन्दर्भमा भनिसकेको छु। शनिको 10 र 11 को वक्र स्थितिले तपाईहरूलाई अपडाउनको स्थिति गराउनेछ भने दशौं वक्र हुँदा पिताको स्वास्थ्यमा थान परिवर्तन, नोकरीको क्षेत्रमा प्रभाव र मानसिक तनाव, पारिवारिक कलह क्लेशको स्थिति सिर्जना गर्नेछ। अनि यसले अलिकता व्ययभारहरू थप्नेछ, धन कहीँ गएर फस्न सक्छ यो बीचको समयमा, तर पनि अचानक धनलाभको स्थिति यसले गराउनेछ। कति बेलासम्म भन्नुहोला भने असारको 27 गतेसम्म। असार 27 गते यो चाहिँ वैशाख 15 गतेदेखि असार 27 गतेसम्मको जुन कालावधि रहनेछ, शनि तपाईँको कुम्भ राशिमा गोचर गर्नेछ र कुम्भ राशिको गोचरीय काल तपाईँको लागि शनिले राम्रै, आयस्थानको शनिले राम्रै प्रभाव दिन्छ। अचानक धनलाभको, विदेशको धनलाभ आदिको चाहिँ पेट्रोल केमिकलको क्षेत्रमा काम गर्ने मान्छे, मेसिन औजार, मेडिकल विषय को क्षेत्रमा काम गर्ने मान्छेहरूको लागि पनि राम्रो रहनेछ। सट्टा, लटरी, जुवामा लाग्नुभएको, एजेन्सीका कामहरू गर्ने, मेनपावरको काम गर्नेहरूको लागि यो समय लाभको समय रहनेछ। भने लग्नमा रहने राहुले र लग्न वर्षभरि नै लग्नमा राहु रहनेछ। अग्निकारक ग्रह तपाईँको राशिको अधिपति मङ्गल हो। अग्निकारक ग्रहको चाहिँ राशिमा जब छद्म ग्रह, षड्यन्त्रकारी ग्रह, चाहिँ दुष्ट ग्रह राहुको परम शत्रुको उसमा गोचर गर्नेछ, यो तपाईँको लागि निकै स्वास्थ्यको लागि पनि, पारिवारिक जिन्दगीको लागि पनि माङ्गलिक योगको पनि निर्माण गर्दछ र सेभेन्थ हाउसमा केतुको गोचर पनि हुन्छ, जसले पारिवारिक जिन्दगीलाई तहस नहस गराउन सक्छ। अपरेसनको स्थिति, दुर्घटना, एक्सिडेन्ट आदिको सम्भावनाहरू र शत्रुहरूबाट चाहिँ भए र केही आफ्ना भ्रमहरू आफ्नो दिमागमा यसको प्रभावहरू देख्न सुरु भइसकेको छ, विशेष गरी मेष राशिको जातकहरूको लागि। किनभने राहुले 3 महिना पहिलेबाट, गोचरभन्दा 3 महिना पहिलाबाट प्रभाव पार्न सुरु गर्दछ। विभिन्न प्रकारका अनावश्यक भ्रमहरू, आफ्नै शुभ चिताउने, आफ्नो कल्याण चाहने मान्छेहरू, मातापिता, गुरुजनहरू र शुभ चिताउने, हित चिताउने मित्रहरूप्रति पनि विभिन्न किसिमका शङ्का उपशङ्काको अवस्थाले सम्बन्ध बर्बाद बनाउन सक्छ। इभन जीवनसाथीप्रतिको पनि विभिन्न प्रकारका शङ्का उपशङ्काहरू जन्मिएर परिवारमा भ्रम, सम्बन्धमा भ्रम छर्न सक्छ। यसले यसप्रति भने सावधानी अपनाउनु पर्नेछ। र व्यापारिक क्षेत्रमा केतुको गोचर हुनु वैवाहिक र व्यापारिक पार्टनरसिपको क्षेत्रमा पार्टनरलाई छिन्नभिन्न बनाउन सक्छ। व्यापारिक क्षेत्रमा साझेदारी काममा विशेष नोक्सान पुग्ने सम्भावनाहरू छ, सम्हालिन आवश्यक छ। र यसको लागि तपाईहरूले राहुको लागि सुरुमा नै सप्तधान्यको दान गराउने र केतुको लागि, सातौंको केतुको लागि तपाईले तामाको भाँडामा कालो तिल भरेर संकल्प गरेर दान गर्ने शनिबारको दिनमा। यो गर्नाले राहु केतुको दुष्प्रभावबाट बच्न सकिन्छ। र शनिबार शनिबार भैरवको मन्दिरमा सकेदेखि महिनाको पहिलो शनिबार वर्षभरि नै भैरवको मन्दिरमा बत्ती बाल्ने, भएन भने पनि कमिलालाई चिनी दिने अनि त्यसपछि तपाईले नित्य रूपमा दैनिक कमिलालाई बिहान उठेर चिनी दिने गर्नुहोस्। यसले पनि राहु धेरै शान्त हुन्छ, केतुको प्रभाव पनि न्यून हुन्छ। यो थियो उपाय। अब आउनुहोस् वैशाख महिनाको तपाईको मासिक राशिफल कस्तो छ भन्दा तपाईको राशिको स्वामी मङ्गल उच्च अवस्थामा रहनेछ। यो महिनामा मेषमा मङ्गल उच्च हुन्छ र मेष राशिमा तपाईको उच्चस्थ स्थितिमा के अरे मकर राशिमा चाहिँ तपाईको राशिको स्वामीको गोचर हुनेछ यो महिनामा र यसमा उच्चको फल प्राप्त गर्न सक्नुहुनेछ र आयको साधनमा वृद्धि हुनेछ, सुधार हुनेछ, कार्यक्षेत्रमा सफलता मिल्नेछ, केही परिवर्तनको स्थिति, थान परिवर्तनको स्थितिहरू बन्नेछ भने राजनीतिमा सुधारको स्थिति आउनेछ, भ्रमबाट बच्नुहोला। अनि राजनीतिमा केही जिम्मेवारीहरू, मान प्रतिष्ठामा वृद्धि हुन सक्दछ। पारिवारिक जीवनमा वातावरणमा सुखद स्थिति बन्न सक्छ, भ्रमबाट बाहिर निस्किन आवश्यक छ। र विशिष्ट योजनाहरू चाहिँ कार्यान्वयन हुने सम्भावनाहरू, तपाईँका अधुरा योजनाहरू केही छ भने यो कार्यान्वयन हुन सक्ने अवस्था रहेको छ वैशाखको महिनामा। दर्शक महानुभावहरू, वैशाखको महिना तपाईँको लागि यो राहुको चाहिँ तपाईँको राशिमा गोचर परिवर्तन भए तापनि उच्च स्थितिमा रहने भएको हुनाले उच्च स्थितिको मङ्गलले तपाईँलाई ऊर्जा हौसलामा वृद्धि गराउनेछ र पिताजीको स्वास्थ्यमा सावधानी अपनाउनु होला। अरू समग्रमा तपाईँको लागि थान परिवर्तन गराउन सक्छ। अरू समग्रमा तपाईँको लागि वैशाखको महिना ठिक छ। अब तपाईँको जेठको महिना तपाईँको लागि महिनाको चाहिँ सुरुबाट नै तपाईँको शनिको निच दृष्टि तपाईँको राशिमा रहनेछ र मन विक्षुब्ध रहनेछ। अनि मङ्गलको कुम्भ राशिमा गोचर हुने भएको हुनाले यही महिनाको चाहिँ तपाईँको यही महिनाको अन्तिममा तपाईँको चाहिँ 15बाट उताको स्थितिमा चाहिँ तपाईँको कुम्भ राशिमा मङ्गलको गोचर हुनेछ, खर्चमा वृद्धि गराउनेछ भने एकादश स्थानको मङ्गलले विशेष गरी मेडिकल फिल्डमा, निर्माणको क्षेत्रमा, कन्स्ट्रक्सनको क्षेत्रमा, सप्लाईको क्षेत्रमा काम गर्नेहरूको लागि निकै लाभ पुग्नेछ भने तपाईहरूलाई भूमिबाट, जमिनबाट पनि तपाईँको लाभ पुग्ने सम्भावनाहरू देखिन्छ। तर सन्तानको ठाउँबाट अलिकति कष्ट, मानसिक तनाव, खर्च अत्याधिकको स्थितिहरू रहनेछ। अनि आर्थिक हालत अलिकति डगमगाएको हो कि अथवा अनिश्चिततिर गएको देखिन सक्छ, तर पछि सुधारिन्छ। अनि यो महिनाको अन्तिममा यात्राको योजनाहरू बन्न सक्दछ जेठको महिना तपाईँको लागि। अब असारको महिना तपाईँको लागि नोकरीको क्षेत्र र व्यापारको क्षेत्रमा सङ्घर्षपूर्ण परिस्थितिको सामना गर्नुपर्नेछ। मेष राशिका जातकहरूले कार्यमा विलम्ब हुन सक्छ र क्रोध र उत्तेजना बढ्न सक्दछ, क्रोधमा नियन्त्रण गर्न आवश्यकता छ। अनि मानसिक तनाव र घरेलु उल्झनहरू बढ्न सक्दछ यो महिनामा र तपाईहरूले अलिकता संयमता अपनाउन नितान्त आवश्यक छ। दर्शक महानुभावहरू, नयाँ उद्योग धन्दाहरू, कल कारखानाहरू खोल्ने योजनाहरू पनि बन्न सक्दछ। अनि यसमा सोचेर विचारेर मात्रै निवेश गर्ने अथवा योजनालाई अगाडि बढाउनु होला। अनि विदेश यात्राको सम्भावनाहरू यो महिनामा प्रबल देखिएको छ, तर वाद विवाद आइदिन सक्छ। विदेशको कार्यमा वाद विवादको कारणले छोटो निर्णयले तपाईलाई अप्ठ्यारो र व्यवधानहरू आइदिन सक्छ। सावधानी अपनाउनुहोला। यो महिनाभरि नै तपाईले असारको महिनामा श्री सूक्तको नित्य पाठ गर्ने अथवा सुन्ने गर्नाले तपाईको लागि निकै लाभ पुग्न सक्छ। श्री सूक्तको पाठ अवश्य सुन्नुहोला अथवा लक्ष्मी अथर्वाशीषको पाठ पनि सुन्न सक्नुहुन्छ। यसले धेरै तपाईलाई ठुलो उल्झन र अप्ठ्यारोबाट बचाउन सक्छ। त्यसै गरी दर्शक महानुभावहरू, श्रावणको महिना छ। यो महिनामा राशि स्वामी मङ्गल यसै राशिमा गोचर गर्नेछ। सो राशिको मङ्गल हुने भएको हुनाले पुरुषार्थमा वृद्धि हुनेछ, पराक्रममा वृद्धि हुनेछ र यो तपाईको असारको 6 गतेबाट जुन छ, 6 गतेदेखि नै तपाईको चाहिँ यो शनिको नीच दृष्टि पनि हट्छ। यो असार 6 गतेबाट नै नीच दृष्टि तपाईको राशिबाट हट्नेछ र यसले मानसिक शान्ति, घरेलु वातावरणमा सुखद अवस्थाहरूको निर्माण गर्नेछ र राहुको स्थिति तपाईँ राहुको पनि यसै उसमा गोचर गर्ने भएको हुनाले कार्यमा रुकावट आउन सक्छ। वाद विवादको स्थिति, मुद्दा मामिला, झन्झट, तपाईँको विरुद्धमा शत्रुहरू सक्रिय हुन सक्छन् र आफूलाई पनि केही गलत फ्यामीहरूले गर्दा अप्ठ्यारोतिर धकल्न सक्छ। ग्रहको प्रभावले सावधानी अपनाउनुहोला। हनुमान चालिसाको महिनाभरि पाठ गर्नुहोला। त्यसै गरी भदौको महिना तपाईँको लागि कस्तो छ भन्दा भदौको महिना साउनको तपाईँको चाहिँ श्रावण 26 देखि नै तपाईँको चाहिँ यो राशिमा मङ्गल र राहुको युति बन्नेछ। यो अति परिश्रम गराउने, चोट चपेट दुर्घटनाको स्थितिहरू सिर्जना गर्ने र उद्योग धन्दामा कठोर परिश्रम गर्दा पनि लाभको स्थिति न्यून रहनेछ र स्वास्थ्यमा कष्ट हुनेछ। क्रोध अत्याधिक हुनेछ। रिस र क्रोधले तपाईलाई कमजोर बनाउन सक्दछ र केही आर्थिक उल्झनहरू तपाईले बेहोर्न पर्नेछ भदौको महिनामा र बिना मतलबको भागदौड, परिश्रम धेरै लाभ कम र भागदौड अत्याधिक र आकस्मिक खर्चको स्थिति पनि बढ्न सक्छ भदौको महिनामा। सावधानी अपनाउनुहोला र सोची सम्झी इन्भेस्ट गर्दा, खर्च गर्दा सोची सम्झी गर्नुहोला। तनावको स्थिति अत्याधिक रहन सक्छ, होस गर्नुहोला, ख्याल गर्नुहोला। अब तपाईको लागि असोजको महिना दर्शक महानुभावहरू राहुको कारणले अत्याधिक भाग दौड दौड धूप अत्याधिक रहनेछ र आयमा कमी हुनेछ, खर्चमा अधिकता रहनेछ, कार्य व्यवसायमा उल्झन आउनेछ व्यापारी वर्गको लागि र रुकावट पैदा हुन सक्छ, रुकावटको स्थिति बन्न सक्दछ। पारिवारिक वातावरणले तपाईलाई सहयोग गर्ने छैन र विक्षुब्ध बनाउन सक्छ पारिवारिक तनावको कारणले। दाम्पत्य जीवनमा पनि तनावग्रस्त रहन सक्छ। यो असोजको महिनामा पनि तपाईले सावधानी अपनाउनु पर्नेछ। माहौल तपाईको विरुद्धमा, तपाईको विपरीतमा हुन सक्छ दर्शक महानुभावहरू। त्यसै गरी कार्तिकको महिना तपाईहरूको लागि कस्तो छ भने यो असोज 26 गतेबाट परिस्थिति सङ्घर्षपूर्ण रहनेछ र लाभको स्थिति रहनेछ, सामान्य रहनेछ, भागदौड र परिश्रम अधिक रहनेछ। तर यो चाहिँ तपाईको 26 गतेबाट, असोज 26 गतेबाट परिस्थिति सुध्रनेछ, तपाईको फेभरमा हुनेछ। मङ्गल तृतीय स्थानमा हुनेछ र सूर्यको उच्च दृष्टि रहने भएको हुनाले तपाईलाई पराक्रममा वृद्धि हुनेछ, शत्रुहरू नासिनेछन्, दाजुभाइको सहयोग हुनेछ र कार्ययोजनाहरू बिग्रिएका कार्ययोजनाहरू बन्नेछन् दर्शक महानुभावहरू। तपाईको लागि समग्रमा कार्तिकको महिना राम्रै देखिन्छ। अब मङ्सिरको महिना तपाईहरूको लागि मङ्सिर 15 गतेबाट मङ्गल तपाईको चतुर्थ स्थानमा गोचर गरिरहेको हुनेछ दर्शक महानुभावहरू।
अनि यो चतुर्थ स्थानमा मङ्गलको गोचरले माङ्गलिक योगको निर्माण गर्छ। माताको स्वास्थ्यमा प्रतिकूलता आउन सक्दछ। थिर सम्पत्तिमा अलिकता वाद विवाद, बिक्री वितरणको स्थितिहरू बन्न सक्दछ र इन्भेस्टको क्षेत्रमा बैंकिङ कारोबारहरू यो समयमा गर्नलाई त्यति धेरै राम्रो हुँदैन। तर कुण्डलीमा तपाईँको कहाँनिर मङ्गल छ त्यो भने हेर्न आवश्यक रहन्छ। चतुर्थ स्थानको मङ्गलले पारिवारिक जिन्दगीलाई अलिकता चाहिँ तहस नहस बनाउन सक्छ। माताको स्वास्थ्यमा प्रतिकूलता हुन सक्छ र घर परिवारमा कलहक्लेशको स्थिति सिर्जना गराउन सक्छ यसले। र यसमा सूर्य, बुध र शुक्रको युति पनि दृष्टि पनि रहनेछ र जसले गर्दाखेरि दैनिक कार्यमा अलिकति प्रगतिको स्थिति यी अन्य ग्रहहरूको युतिले बनाउनेछ। धनलाभ र व्यवसायमा नयाँ व्यवसायको विस्तार गर्ने र व्यवसायबाट लाभ प्राप्त गर्ने, मित्र सखी सम्बन्धीहरूबाट सहयोगको स्थितिहरू पनि यो समयमा प्राप्त हुन सक्छ र मान सम्मानको स्थिति पनि वृद्धि हुन सक्दछ। स्वभावमा क्रोध बढ्न सक्दछ र छिट्टो उत्तेजित हुने बानीले गर्दा तपाईलाई नोक्सान पनि पुग्न सक्दछ। सावधानी अपनाउनुहोला, हनुमान चालिसाको पाठ गरिराख्नुहोला र मङ्गलबारको दिनमा हनुमानको मन्दिरमा 1 किलो मुसुराको दाल दक्षिणासहित लगेर चढाउनुहोला। महिना तपाईको लागि यो कार्तिकको मङ्सिरको महिना तपाईको लागि राम्रै देखिन्छ। अब दर्शक महानुभावहरू, पुसको महिना तपाईको लागि कस्तो छ भन्दा यो पुसको 30 गतेबाट मात्रै मङ्गल चाहिँ यो समयमा फेरि वक्री पनि रहनेछ। दर्शक महानुभावहरू, वक्र मङ्गलले तपाईको चाहिँ अलिकता पाप ग्रह जब वक्र हुन्छ, यो भ्रातृकारक ग्रह, पराक्रमको कारक ग्रह पनि हो, नैराश्यता आउन सक्दछ, डाइभर्ट गरिदिन सक्दछ। एउटा काम गर्नलाई योजना बन्यो, अर्कातिर गएर फस्न सकिन्छ र यसको मङ्गल वक्री भएको हुनाले घरेलु उल्झनहरूमा वृद्धि हुन सक्दछ, दाजुभाइमा झगडा हुन सक्छ, केही सोचेको योजनाहरूमा विघ्न बाधाहरू आउन सक्दछ, मान सम्मानमा कमी आउन सक्दछ, अवाञ्छित स्थान नचाहँदा नचाहँदै स्थान परिवर्तनको स्थिति पनि सिर्जना गराउन सक्दछ तपाईँलाई र अदृश्य भयहरू चाहिँ तपाईमा रहिराख्न सक्छ दर्शक महानुभावहरू। त्यसै गरी अब आउनुहोस्, यो माघको महिना तपाईको लागि पुसको 30 गतेबाट मङ्गलको स्थिति तपाईको मङ्गलको स्थिति चाहिँ अलिकता सुधार उन्मुख अवस्थामा जानेछ र यसले तपाईलाई हौसला, कार्यक्षेत्रमा सफलता अनि हौसला, मनोबलमा उच्चता, यो सबै कुरोहरू यसले गराउन सक्छ र यसले फागुनको 15 गतेसम्मको स्थिति तपाईको लागि चाहिँ राम्रो रहनेछ र फागुन 15 गतेबाट मङ्गलको स्थिति चाहिँ परिवर्तन हुन्छ, राशि परिवर्तन हुन्छ र यसले तपाईलाई कार्यक्षेत्रमा केही सोचेको कार्य योजनाहरूमा विघ्न बाधाको सामना गर्नुपर्ने स्थितिहरू पनि आइदिन सक्छ। तथापि नयाँ कार्ययोजनाहरू बन्न सक्दछ, पार्टनरसिपको काममा उन्नति हुन सक्दछ र तपाईको पद प्रतिष्ठा, मान सम्मान, राजनीतिमा उच्च जिम्मेवारी, चुनावमा विजय हासिल गर्नु, चुनावको परिणामहरू सुखद आइदिनु, सामाजिक दायित्व र जिम्मेवारीमा इजाफा हुनु, यसले पनि तपाईलाई मनोबल उच्च बनाउनेछ। सम्पूर्ण बिग्रिएका कार्यहरूमा बिस्तारै क्रमिक रूपमा सुधार हुनेछ र यो फागुन 15 देखि लिएर गएर पुरै चैतको महिना दर्शक महानुभावहरू, यो समय तपाईको अलिकति उतराव चढाव त हो, तर यसले दिशा लिनेछ र 80को सुरुवातमा करिब करिब तपाईलाई सफलतातिर लैजानेछ। राहु केतुको प्रभाव र शनिको प्रभाव त मैले अघि भने त्यो रहनेछ। त्यसैले गर्दा यहाँ समय समयमा तपाईको राशिको स्वामीलाई शनिको दृष्टिमा आउँछ, त्यतिखेर चोट चपेटबाट बच्नुहोला। तपाईको राशिको स्वामी मङ्गल निकै उग्र ग्रह हो, यसले तपाईलाई क्रोधित बनाउन सक्छ, क्विक निर्णय गराउन सक्छ, झडपको स्थिति बनाउन सक्छ र मुद्दा मामिला झै झगडाको अपवादको स्थितिहरू सिर्जना गर्न सक्छ र परिवारमा कलहक्लेशको स्थितिहरू सिर्जना गर्न सक्छ। त्यस्तोबाट भने धैर्य धारण गर्नुपर्छ, तपाईँ धार्मिक बन्नुपर्छ। मङ्गलको गणेशको आराधना उपासनाहरू गर्ने र यो चाहिँ भौम कवचको मेष राशि र वृश्चिक राशिको जातकहरूले सधैँ भौम कवचको पाठ गर्ने र मङ्गलको ओम क्राम क्रीम क्रोम सह भौमाय नमः कुजाय नमः यो मन्त्रद्वारा यो मन्त्रको चाहिँ नित्य तपाईँले पाठ गर्नुभयो अथवा जप गर्नुभयो र भौम कवचको पाठ गर्नुभयो अनि गणपति अथर्वाशीषको पाठ सुन्नुभयो भने पनि तपाईँलाई यो कुजदोष, भौमको दोष र तपाईँको राशिमा रहेको मङ्गलले तपाईँलाई राशि स्वामीको र राशि अधिपतिको आराधना गर्नाले गोचरका ग्रहहरूको दुष्प्रभाव धेरै न्यून हुन्छ। यी उपायहरू गर्नुहोला। समग्रमा 79 साल तपाईँको लागि मिश्रित छ, तर अलिकति कष्टकर र चुनौतीपूर्ण अवश्य छ। दिएका उपायहरू गर्नुहोला। दर्शक महानुभावहरू, यदि तपाईँको पनि लग्न कुण्डली अनुसार मङ्गलको स्थिति बिग्रिएको छ र राहु केतु यदि नेगेटिभ ठाउँमा नै बसेको छ भने यो गोचर निकै तपाईँको लागि नोक्सानदायी हुन सक्छ, कष्टकर हुन सक्छ र कुण्डली देखाएर समयमा समाधानका उपायहरू अपनाउनुहोला र गर्नुहोला ताकि ठुला दुर्घटनाहरूबाट बच्न र बचाउनु पर्नेछ। विशेष गरी वैवाहिक जीवन, पार्टनरसिपको काम र लभ रिलेसनमा तपाईँको विखण्डन ल्याउनै सक्छ। सावधानी अपनाउन आवश्यक छ। सावधान हुनुहोला र मैले दिएका उपायहरू गर्नुहोला, लाभ प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, तपाईँहरूको जीवनमा पनि यस्तै कठिनाइहरू छन् भने स्वदेश तथा विदेशबाट जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ हाम्रो स्क्रोलमा रहेका नम्बरहरूमा सम्पर्क गरेर परामर्श र समाधानका सठिक उपायहरू गर्न र गराउन सक्नुहुनेछ। जय होस् तपाईँहरू सबै मेष राशिका जातकहरूको लागि नयाँ वर्ष 2079 सुखद रहोस् र मङ्गलपूर्ण रहोस्, मङ्गलमय रहोस् र नयाँ वर्षको हार्दिक शुभकामना तपाईँहरू सबैलाई। जय होस्।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।